जीवितपर्यन्तं शरणं गच्छामि। भगवतो समीचि पटिपन्नो भगवतो सावकसंघो यदिदं चत्तारि पुरिसायुगानि अट्ठ पुरिसपुग्गला एष भगवतो सावकसंघो आहुनेय्यो पाहुनेय्यो दक्खिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुञ्ञक्खेत्तं लोकस्साति। नमो तस्स अट्ठारियपुग्गला महासंघस्स। ये च संघा अतीता ये च संघा अनागता पच्चुप्पन्ना संघो मे शरणं वरं। संघं जीवितपर्यन्तं शरणं गच्छामि। पूजा कार्यक्रम अन कुने चुके हे बाँकी कार्यक्रम नजुई। ओके तले पूजा सामग्री भगवान ठा छाया ढुङ्गाले मत जको पिने तया दाता पे सकले कुने पहा बिजाउँ। अले थत छिछि ध्यान मेते याक छि तना बिजाउँ दिस पहा पिन्त अधिक वेकपिन श्रद्धालु पे थत छिछि ध्यान खतना बिजाउँ दिस। हामी सबैले एकसाथ मिलेर गर्छौं। जान्नेले पाठ गर्नुहोस्, नजान्नेले हात जोडेर गौरव प्रदर्शन गरी बस्नुहोस्। अधिवासेतु नो भन्ते पानीयं उपनामितं अनुकम्पा सेतु नो भन्ते खज्जकं उपनासेतु नो भन्ते फलानि उपनामितं अनुसम्बुद्धं पूजयामि तमोनुदं वन्नगन्धा गुणोपेतं केतं कुसुमसन्ततिं पूजयामि। पुण्येन मेतेन होतु मोक्षं सम्भारयुतेन बुद्धरूपं सकलं सदा कायेन वाचा चित्तेन पमादेन मया कथं अच्चयं खम मे भन्ते लोको होतु सुखी सदा। एवं सब्बन्तं अनुमोदित्वा सब्बे माया धम्मानुधम्मा पटिपत्तिया बुद्धं पूजेमि। हिमाया धम्मानुपानस्स पच्चयो होतु। इदं मे पुञ्ञं साधु।
म भन्न लगाउँछु। निस्सरण निब्बान सच्चीकरणत्थाय एतं कासावं दत्त्वा पब्बाजेत्वा। दुतियम्पि सब्ब दुक्ख निस्सरणत्थाय एतं कासावं दत्त्वा। ततियम्पि सब्ब दुक्ख निस्सरण निब्बान सच्चीकरणत्थाय एतं काजेथा। साधु, साधु। निब्बान सच्चीकरणत्थाय एतं कासावं दत्त्वा पब्बाजेत्था मं भन्ते अनुकम्पं निस्सरण एतं कासावं दत्त्वा पब्बाजेत्था मं भन्ते अनुकम्पं उपादाय। ततियम्पि सब्ब दुक्ख निस्सरण अनुकम्पा अनुकम्पा उपादाय। सच्चीकरणत्थाय एतं कासावं दत्त्वा पब्बाजेत्था मं भन्ते अनुकम्पा उपादाय। दुतियम्पि सब्ब दुक्ख निस्सरण निब्बान सच्चीकरणत्थाय जेत्था मं भन्ते अनु।
खाय एतं कासावं दत्त्वा पब्बाजेथाहं भन्ते अनुकम्पं उपादाय दुतियम्पि सब्बा दुक्खा निस्सरण निब्बान सच्चीकरणत्थाय एतं कासावं दत्त्वा पब्बाजेथाहं भन्ते अनुकम्पं उपादाय ततियम्पि सब्बा दुक्खा निस्सरण।
वन्दना, बोधिरत्न च्यानलबाट तपाईँलाई स्वागत छ। आजको जुन कार्यक्रम र यो मुनि विहारको बारे एकचोटि सबैले थाहा पाउनु होला।
यो भक्तपुरको वडा नम्बर 7 इनाचोर टोलमा अवस्थित रहेको मुनि विहार, यसको निर्माता मुनि बुद्धाचार्यको नामबाट रहेको छ।
हजुर, हजुर,
यसको औपचारिक नाम श्री धर्म उत्तम महाविहार हो।
धर्म उत्तम महाविहार।
उत्तम महाविहार। आज म यो मुनि विहारका निर्माताका सन्तति, वर्तमान सन्ततिसँग साथ लिएर बसेर कुरा गर्न पाएकोमा खुसी छु।
हजुर,
यसको निर्माण विक्रम सम्वत 1713 सालमा भएको थियो।
उहाँको परिचय पनि यसो पाउनु।
मेरो नाम अमोघरत्न शाक्य हो।
हजुर,
अनि तिब्बतमा शिक्षित भएका मुनि बुद्धाचार्यका छोरा भिक्षु पद्मध्वजलेबाट सञ्चालन भएको थियो यो भिक्षु पद्मध्वज।
हजुर, ए पद्मध्वज,
भिक्षु पद्मध्वज तिब्बतको तासीलुम्पो गुम्बाबाट शिक्षित भएर आउनुभएको। तासीलुम्पो भनेको दलाई लामाका गुरुको विहार हो।
ए भन्नाले धेरै वर्ष भयो यो।
364 वर्ष पुरानो कुरो हो। तासीलुम्पो गुम्बा त 600 वर्ष पुरानो।
हजुर,
अनि यो मुनि विहारमा भिक्षु पद्मध्वजबाट सञ्चालन भएको, बसोबास भएको उल्लेख हाम्रो नेपाल उपत्यकामा सबभन्दा अन्तिम उल्लेख हो कि भिक्षु बसेर विहार सञ्चालन भइरहेको।
हजुर, ए
अरू सारा ठाउँमा गृहस्थीहरू मात्र बसेर चलिरहेको अवस्थामा यो मुनि विहारमा तिब्बतदेखि आउनुभएका भिक्षु पद्मध्वजबाट सञ्चालन भइरहेको उल्लेख यहाँको शिलापत्रमा पाइन्छ।
ए
पछि न त तिब्बतबाट आए न यहाँको मान्छे नै भिक्षु बने। भिक्षु धर्मगुरुको अभावमा यसका निर्माताका सन्तानहरूबाट हेरविचार भइआए तापनि पर्याप्त थिएन।
ए हजुर,
अनि बिस्तारै यो जीर्ण शीर्ण हुँदै भत्कै बिग्रित रहेको अवस्था 2009 सालसम्ममा पुग्दा सबै भत्ताभुङ्गै भएको थियो।
हजुर,
अनि त्यसै बेला अहिलेको यो थेरवादी परम्पराका भन्तेहरू आइपुगेको अवस्थामा रत्नज्योति महास्थविर आउनुभए।
हजुर, ए
यो बिहारका हकवाला दाताहरूलाई भन्नुभयो, मुनि विहार मलाई छाडिदेऊ, म यसको जीर्णोद्धार गर्छु। यहाँ परापूर्वकालदेखि स्थापना भइराखेको भगवान बुद्धको पूजाआजा पनि चलाउँछु, यहाँ भिक्षुसँग बस्ने।
हजुर,
यति भन्दाखेरि चित्त बुझेका त्यस बेलाका रत्नराज, रत्न वज्र, भीमराज, सर्वार्थ सिद्ध आदि हकवाला सप्तरत्न आदि हकवाला दाताहरूले रत्नज्योति भन्तेलाई दानपत्र गरिदिएका थिए।
ए
दानपत्र गरिदिएका थिए
भन्नाले यो कति वर्षको
2010 सालमा, विक्रम सम्वत 2010 साल भनेपछि 66 वर्ष पहिलेको।
पैसा?
अब त्यसपछि यहाँ विभिन्न ठुला ठुला भन्तेहरू दाताहरूको सहयोग लिएर दक्षिणतिरको धर्मशाला दुई तल्ले घर एउटा बन्यो। यो चोकमा तेली इँटा ओछ्याउने काम भयो।
हजुर,
चोकको बीचमा चैत्य स्थापना गर्ने काम भयो।
हजुर,
अनि भान्सा एउटा पश्चिमतिर अर्धकच्ची भवन बन्यो।
हजुर,
पछि 2016-17 सालमा पूर्वतिर पुरानो मन्दिर भत्काएर नयाँ मन्दिर बन्यो। पहिलेदेखि स्थापना भइराखेको भगवान श्री शाक्यमुनिको मूर्ति विराजमान गराइयो अनि एक तले मात्र बनाएर छोड्नु पर्यो, किनकि चन्दादाताहरू कम थिए। पछि 2034 सालमा भक्तपुरमा चलेको जर्मन प्रोजेक्टले भक्तपुर नगरपालिकाले तल्ला थपेर दुई तल्ले बनाइदियो, जुन कि अहिलेको अवस्थामा छ। अनि त्यसपछि पश्चिमतिर रहेको यो लामो भवन भिक्षु आवास भन्छौँ।
एक
यो भिक्षु आवास हो।
हजुर।
यो 2038 सालदेखि बिस्तारै निर्माण हुँदै 2060 सालसम्ममा अन्तिम रूप लियो। पहिले यसमा झिङ्गटी थियो।
हजुर।
2060 सालमा यसलाई झिङ्गटी हटाएर यो ढलान गरेर अनि यो उत्तरी भाग चाहिँ तीन तल्ले बनाइयो। अब कुरो रह्यो यो उत्तरतिर, पुरा उत्तरतिर रहेको उपोषधागार मन्दिर सीमा घर। यो 2058 सालमा शिलान्यास भएको। यहाँ स्थापना भएको प्रमुख भगवान बुद्धको मूर्ति 2055 सालमा थाइल्यान्डका 19औं राजगुरु सङ्घराज परम पूज्य सङ्घराज सोमदेत वर ज्ञान संवर सुवर्धन महाथेरबाट उपहार प्राप्त भएको।
ए हजुर।
अनि मुख्य भगवानको दुईतिर अग्रश्रावकको मूर्तिहरू पनि छ, त्यो पनि स्थापना गरिएको छ। अनि मन्दिरको कौसीमा शिवली महास्थविरको मूर्ति पनि 6 फुट अग्लो सुन लेपिएको स्थापना गरिएको छ।
ए
यसरी यो उपोषधागार मन्दिर थाइल्यान्डको सहयोगमा नेपालीहरूको श्रद्धा र मेहनतले बनेको एउटा उल्लेखनीय नेपाली कलाकृतिले युक्त भवन यो मुनि विहारमा रहेको छ। अब यो विहारमा 2059 सालदेखि हामीले बच्चाहरूलाई भिक्षु बनाए तालिम दिने थालनी गरेकोमा 2060 सालदेखि नै हामीले यहाँ योजनाबद्ध रूपले भिक्षु तालिम केन्द्र चलायौं।
हजुर। हजुर। हजुर।
सामूहिक प्रव्रज्या तथा उपसम्पदा योजना चलायौं, जुनको ब्यानरहरू तपाईहरूले पछाडि देख्नुहुन्छ। अहिलेसम्ममा हामीले 300 जना जति विद्यार्थीहरूलाई थाइल्यान्ड पठाएर पढायौं।
हजुर।
अहिले त्यहाँ 80 जना जति पढिरहेका छन् भने नेपालमा आएर धर्म प्रचारमा लागेकाहरू पनि आधा दर्जन भन्दा धेरै भइसकेका छन्। अहिले एमबीए पास गरेकाहरू छन्, पीएचडी पढिरहेकाहरू छन्, ब्याचलर पढिरहेकाहरू त दर्जनौं दर्जन, हाई स्कुल पढिरहेकाहरू पनि 50 जना भन्दा बढी छन्।
ओहो। अहिले उहाँ अहिलेसम्म अहिले उहाँ चाहिँ अहिले उहीँ हुनुहुन्छ?
त्यो हो थाइल्यान्डमा हुनुहुन्छ। अनि यो नेपालमै पनि 100 जना जति विद्यार्थी सामनेर भन्तेहरू हाम्रो मुनि विहारका सदस्यहरू हुनुहुन्छ, उपसम्पदाहरू पनि त्यसैमा हुनुहुन्छ, अनागारिकाहरू पनि हुनुहुन्छ। यसरी नेपालमा यो मुनि विहार सबभन्दा धेरै भिक्षु सामनेरहरू सदस्य भएको विहारको रूपमा यहाँहरूको हजुरहरूको अगाडि उपस्थित छ भनी सुनाउन पाउँदा मलाई खुसी लाग्छ। विशेष गरेर अहिले यो बिहारका हकवाला दाताका सन्तान अमोक दाईसँगै बसेर कुरा गर्न पाउँदा मलाई खुसी लागिरहेछ। मैले बोलेका कुराको साक्षी उहाँ हुनुहुन्छ। उहाँ जीवनभर भनौँ न 25औं वर्ष हाई स्कुलमा टिचिङ गरेर अहिले रिटायर हुनुभएको छ।
ए हुन्छ।
मुनि विहार सम्बन्धी तपाईँको आफ्नो अनुभव केही बताइदिनुहोस् न उपासक।
बताइदिनुहोस् न।
भन्तेले चाहिँ प्रस्तुत गर्नुभएको यो मुनि विहार सम्बन्धीको इतिहास यथा अवस्था एकदम राम्रो छ। उहाँको अध्ययन, उहाँको यो चाहिँ अध्ययन गरेर यहाँलाई विहारलाई ठुलो पार्नुभएको यो सामाजिक भिक्षुहरूबाट चाहिँ बौद्ध धर्म सम्बन्धी धेरै प्रचार गरेर धेरै शिक्षा प्रदान गरेर उहाँको धेरै मान्नुपर्छ।
हजुर।
अब यो सानो अवस्था, हामी सानो अवस्थामा भिक्षु रत्न भन्तेको पालामा हामी यही बस्यौँ, यही खेल्छौँ, यही धर्म कुराहरू सुन्छौँ, यही शील प्रार्थना गरेर बुद्ध पूजा गर्छौँ।
ए
ल त्यो बेलामा बुद्ध धर्म मान्नेहरू असाध्यै कम थियो। हामी सानोमा त भन्तेसँगै गएर घर घरमा गएर भिक्षा माग्न जाने, भन्ते आउनुभएको छ भिक्षा दान गरिदिनुहोस् भनेर भन्न जाने।
गराउन जानुपर्थ्यो,
त्यतिखेर सबै बुद्ध धर्मको
त्यो बेला सुन्न अलिकति सुन्नै पाउने गाह्रो हुने, कमै हुन्छ।
कमै हुन्छ।
त्यस बेलामा बरोबर यहाँ बिहारमा अनेकौँ किसिमका चोरी चकौती पनि हुन्छन्।
हजुर।
ठाउँ ठाउँमा भन्तेहरूले मागेर ल्याएको सानोतिनो पैसा पनि चोरी हुन्छ, यो चामल पनि चोरी हुन्छन्।
ए हजुर
यो ठाउँ ठाउँका यस्ता किसिमका घटनाहरूको बावजुद पनि यो अहिले यहाँसम्म पुगेको भन्तेको हाम्रो मोसी भन्तेको धेरै श्रेय छ, उहाँले धन्यवाद छ है।
हजुर
त्यसैले यही अनुसार नै यहाँ अब ठाउँ ठाउँमा विदेशबाट आउनुभएका भन्तेहरूको पनि यहाँ प्रवेश भएर यहाँको ठुलो प्रगति भएको छ। त्यसैले यसलाई हामी स्मरण गर्नुपर्छ, बौद्ध धर्मको प्रचार गर्नुपर्छ, बौद्धलाई बुद्धलाई बुझ्ने, बुद्ध अनुशासन, बुद्धको शिक्षा, बुद्धले दिएको जुन शील प्रार्थना हामी सबैले मान्नुपर्छ भन्ने कुरा हामी सहमति छौँ है। त्यसैले जसरी हुन्छ यो नेपालमा अहिले बौद्ध धर्मको नाउँमा खालि नाउँ मात्र भयो, यो शिक्षा यो शीलहरू भइदिएन।
हजुर हजुर
शील पालन भइसकेपछि मानिसको जीवन सुखी हुने हो है।
हजुर हजुर।
यसमा अलिकति भएको हुनाले त्यसैले हामी भिक्षुहरूबाट पनि यहाँ त हामी यो बौद्ध धर्म सम्बन्धी अध्ययन गर्ने व्यक्तिले पनि यस सम्बन्धी प्रचार प्रसारहरू भइदियो अथवा शील प्रार्थनाहरू भइदियो, शील समाजमा बस्यो भने हामी आफै जिन्दगी सुदृढ हुन्छ, यसलाई फाइदा हुन्छ भन्ने कुरा।
अनि भन्दै आज जुन यो सामूहिक प्रव्रज्या सामनेर प्रव्रज्या समारोह भएको छ, यसको उद्देश्य, यसको पुण्य के छ, यसको बताइदिनु।
अब हामीले कुनै पनि बिरुवा लगाउँदा त्यसमा नयाँ पालुवा पलायो भने अब यो बिरुवा भविष्यमा सम्म रहन्छ, ठुलो हुन्छ भन्ने आशा गर्न सकिन्छ।
हजुर हजुर
बुद्ध धर्मको सन्दर्भमा भन्ने हो भने जबसम्म बुद्ध धर्ममा यसरी नयाँ पुस्ताहरू आएर सिक्ने, पढ्ने, लेख्ने, अभ्यास गर्नेहरू रहन्छन् तबसम्म हामी ढुक्क हुन सक्छौँ कि बुद्ध धर्मको भविष्य सुन्दर छ। अब यसरी हामीले व्यवस्थित रूपले गरेनौँ भनेदेखि बच्चाहरू आफै मात्र आएर यसरी व्यवस्था गर्न सक्दैन।
सक्दैन,
त्यसो हुँदा यो भन्न सक्छौँ कि हामी बुद्ध धर्मको नयाँ पालुवा उकास्न, विकास गर्नमा लागेका छौँ। पछि आउने पुस्ताले पनि बुद्ध धर्म हेर्न पाउनेछन्, सुन्न पाउनेछन्, अभ्यास गर्न पाउनेछन्।
पाउनेछ अवश्य।
त्यसको पालनाद्वारा उनीहरूले आफ्नो जीवन सुखी गर्न पाउनेछन्। यस्ता कुराहरूको अवधारणा थाइल्यान्डमा धेरै धेरै प्रचुर मात्रामा विश्वास गरिने हुनाले यसरी भिक्षुको सामनेर बनाएर पढाउने काममा उनीहरू धेरै खुसी मान्छन्।
हजुर
यो समूह Thai Indo China Friendship Association का अध्यक्ष वरवान उपासिकाले मलाई नेपालमा हामीले सहयोग सेवा गर्नु पर्यो भने के गर्दा राम्रो हुन्छ भन्ने सोध्नु भएको प्रसंगमा मैले मुनि विहारमा चलेको यो प्रव्रज्या उपसम्पदा कार्यक्रममा तपाईहरुले सक्दो किसिमले सहयोग गर्नुहोस् भने।
हजुर
अनि के गर्नुपर्छ भन्दा मैले नेपालमा चीवर दान गर्ने चलन छैन, चीवर ल्याइदिनुहोस्।
हजुर
पात्र दान गर्ने चलन छैन, पात्र ल्याइदिनुहोस्। एउटा उचित सुहाउँदो चीवर पाउनाले 10-12 वर्षको बच्चा खुसी हुन्छ। आफूले बोक्न सजिलो सुन्दर पात्र एउटा पाउनाले पनि 10-12 वर्षको बच्चा सामनेर भावमा बस्न खुसी हुन्छ। उनीहरूलाई खुसी पारेर राख्यो भने उनीहरूले सिक्दै, अभ्यास गर्दै, जान्दै, बुझ्दै, गुन्दै गएर पछि उनीहरू धेरै सक्षम धर्मगुरु बन्नुहुनेछ आदि कुरा बताउँदा खुसी भएर एक सालको प्रव्रज्या कार्यक्रम गर्न हामी दाता बन्न आउँछौँ भनेर वचनबद्ध हुनुभएकोमा आज 9 फरवरी सन् 2020 मा उहाँहरू आउनुभएको।
हजुर।
उहाँहरूले थाइल्यान्डदेखि नै यो पछाडि राखिएका कालो पात्र सबै ल्याएर दान गर्नुभयो।
ए उतै
हवाईजहाज चढाएर ल्याउनु भएको, गङ्गा जहाज पैसा तिरेर चिवरहरू पनि ल्याउनु भयो। सामनेर भन्तेहरू सबैले नयाँ चिवर पाउनु भएको छ, त्यो पनि उहाँहरूले ल्याउनु भएको।
ए हजुर
अब उहाँहरूले केही दान दक्षिणा जम्मा गर्नु भएको छ, त्यसको टोटल भएको छैन।
हजुर,
अब फेरि भोलि बिहान बौद्धमा भिक्षादान गर्छौँ, भिक्षाटन गर्न आउनुहोला, हामी दान गर्छौँ भन्नुभएको छ, त्यसमा पनि उहाँहरूले दान गर्नुहुनेछ।
बौद्धमा
यसरी यो सालको यो सामूहिक प्रव्रज्या तथा उपसम्पदा योजनालाई उहाँहरूबाट तन मन धनले सहयोग गर्नुभएको छ। उहाँहरूको यो पुण्य कार्य बढ्दै जाओस् भनी हामी सबैले अनुमोदना र प्रशंसा गर्न योग्य छ। सबैजना मिलेर साधुवाद दिन योग्य छ।
साधु साधु।
साधु साधु साधु।
नमस्ते भगवान शरण, बोधि रत्न च्यानलमा तपाईँलाई चाहिँ स्वागत छ।
ยินดีต้อนรับในช่องโพธิรัตนะ Facebook
ผมพูดเป็น ภาษา สวัสดีครับผม
च्यानल।
नमस्ते
नमस्ते।
พลโทณัฐพรจุลศักดิ์
जी जेनरल नड्डा जेनरल मिलिटरी
ए
เป็นหัวหน้าคณะของพุทธบริษัทสี่จากประเทศไทย
थाइल्यान्डबाट आएको बुद्ध मार्गीहरूको समूहको अगुवा हुँ।
ซึ่งประกอบด้วย1ภิกขุ2ภิกษุณี3อุบาสก4อุบาสิกา
हाम्रो समूहमा 4 समुदाय छन्, भिक्षु, भिक्षुनी, उपासक, उपासिकाहरू।
ประมาณ 75ชีวิต
चार समूह।
हामीहरू 75 जना छौँ, जति छौँ।
ए
ได้จัดอีเวนต์ขึ้นที่วัดมุนีในวันมาฆบูชาของเนปาลในวันนี้
आज पूर्णिमाको मौका पारेर हामीले यो काममा सहभागी हुन आएका हौँ।
ด้วยการบวชสามเณรสายเลือดสักยวงศ์จำนวน83รูป
आजको मुख्य कार्यक्रम भनेको हामीले नेपालको बुद्ध भगवानका आफन्त पर्ने, सन्तान पर्ने 83 जना बच्चाहरूलाई सामनेर बनायौँ।
เพื่อแสดงถึงความกตัญญูกตเวทิตาต่อคำสอนของพระพุทธเจ้าที่มีแก่พุทธบริษัทของประเทศไทย
हामी थाइल्यान्डका बुद्ध मार्गीहरूप्रति बुद्ध भगवानले धर्म प्रचार गरेर जुन गुण लाउनु भयो त्यसको बदला अलिकति सानो भाग तिर्न आएका हौँ।
เพราะพระพุทธเจ้าให้มีคำ
तिमीहरू भिक्षु, भिक्षुनी, उपासक, उपासिकाहरू सबैको जिम्मा लगाएको छु।
จึงรวบรวมคณะพุทธบริษัทสี่จากประเทศไทยมาทำการบรรพชากับสามเณรสายเลือดสักยวงศ์ที่เนปาลในวันนี้
त्यसो हुनाले यो नेपालका सन्तति सन्तानहरूलाई आज भिक्षु बनाएर तालिम दिने काममा मद्दत गर्न आएका हौँ।
เพื่อแสดงถึงความร่วมมือกันระหว่างชาวพุทธของเนปาลกับชาวพุทธของประเทศไทย
यसमा हामीले नेपालका बुद्ध मार्गीहरूसँग सहकार्य गर्नको लागि आएका हौँ।
โดยเฉพาะวันสำคัญอันนี้คือวันมาฆบูชา
विशेष गरेर आज माघ पूर्णिमा हो, यसको विशेष महत्व छ।
เพื่อให้เป็นกำลังใจให้ชาวพุทธระหว่างทั้งสองประเทศ วันนี้นับว่าเป็นครั้งแรกในประเทศเนปาลที่มีพุทธศรีครบทั้งสี่มาร่วมจัดกิจกรรมทางด้านพุทธกิจเกิดขึ้นในวันนี้
आज एउटा यस्तो दिन हो जुन दिनमा बुद्ध भगवानले स्थापना गर्नुभएको चारैवटा समुदाय तयार भएको छ, भिक्षु, भिक्षुनी, उपासक, उपासिका।
และคิดว่าไม่ใช่ครั้งสุดท้ายเมื่อมีครั้งแรกเกิดขึ้นแล้วจะมีครั้งต่อๆไปตามมาในโอกาสอนาคต
मलाई लाग्छ यो अन्तिम पटक चाहिँ अवश्य पनि होइन, अझ भविष्यमा यस्तो मौका आउनेछ।
होइन, हुनुपर्ने।
ก็ขอขอบคุณทุกท่านที่ได้มีการอนุโมทนาในการบรรพชาสามเณรสายเลือดพระโยวงศ์ที่เนปาลในวันนี้
आजको यो प्रव्रज्या कार्यक्रममा सहयोग गर्नुभएका सबैजनालाई हामी अनुमोदना प्रशंसा गर्दै धन्यवाद टक्र्याउँछौँ।
สาธุสาธุ สาธุ นวุติ ครับ
साधु साधु। एउटा सोध्नु मन लाग्छ, आज जुन मुनि विहारमा सामूहिक सामनेर प्रव्रज्या भएको छ, यो कार्यक्रम चाहिँ हजुरलाई कस्तो लाग्यो?
คำถามของเขางานวันนี้เป็นยังไงที่บรรพชาหมู่จัดขึ้นมาแล้ว
ผมขอพูดในนามของประเทศไทยและสังเกตเดินสังเกตทุกหน่วยนะไม่ว่าเป็นภิกขุหรือภิกขุณีหรืออุบาสกหรืออุบาสิกาที่มาจากประเทศไทยที่มาร่วมพิธีในวันนี้ ผมเดิน
म थाइल्यान्डबाट आएका सबै भिक्षु भिक्षुणी उपासक उपासिकाहरूको तर्फबाट आफ्नो दृष्टिकोण व्यक्त गर्दछु।
ผมรู้สึกว่าเขามีความประทับใจและรู้สึก ตื่นตั้ง ใจที่ ไม่เคย เห็
उहाँहरू सबैजनालाई खुसी अनुभव भइरहेको देखेँ।
นไอ้ลักษณะพิธีการแบบนี้มาก่อน
यस्तो ठाउँमा आएर यति राम्रो व्यवस्था गरेर यो समारोह गरेको पहिले कहिले पनि देखेका थिएनौँ।
โดยเฉพาะการจัดเตรียมอาสนะหรือวางบาตรวางจีวรให้กับสามเณรทั้งหมดที่ มองเห็นได้ด้วย สายตา
เดี๋ยว เตรียม พร้อมนะคะ นั่ง ประจำตรง เก้าอี้ของเรา นะคะ ประมาณ ไม่เกิน 10 นาทีนะคะ เราจะตั้งขบวน แล้วนะคะ พัน เต วิปัสสีกับ ท่าน
विशेष गरेर यो सामनेर बनाउनको लागि जुन किसिमले पात्रहरू चेवरहरू यथास्थानमा विधिपूर्वक राखिएको छ, त्यो धेरै प्रभावकारी छ।
และการจัด ผู้ ที่จะ บรรพชา มาเข้า แถวเพื่อรับบาตรและรับจีวรจากผู้ ที่ จะ ถวายจีวรให้ในการบวชครั้งนี้
เดี๋ยวถ้าเสร็จ แล้ว เราจะ เริ่มเดิน นะคะ สถานที่ ที่ ไปนะคะ คือเป็นมรดก โลก ชื่อพักตะ ปู นะคะ พัก ตะปูเมื่อ กี้แจก โบรชัวร์ไปแล้ว อยากจะให้ดูจาก
अनि त्यो दान गर्ने विधिको व्यवस्था गरेको पनि धेरै नै प्रभावकारी छ।
เป็นที่ ประทับ ใจ มากและทุก คน ให้
โบ รชัวร์นะ คะ ว่า ในโบรชัวร์เนี่ย สถาน
सन्तोषजनक छ,
มอบ
ที่คือ
खुसी लाग्छ।
จีวรเนี่ย พร้อมกันในวินาทีเดียวแล้วมอบพร้อมกันทั้ง 83 รูปเลย
อะไร จะได้ รู้จัก ชื่อ สถาน ที่นะแล้วก็ ความหมายนะคะ งั้นขอให้ ทุกท่าน ได้ดูจาก โบร ชัวร์นะ คะ จะได้ไม่มีใคร
83 जना प्रव्रजित भएकाहरूलाई एकैचोटि दान गर्न लगाउने काम सफल गरेकोमा धेरै खुसी लाग्छ।
แล้วก็หลัง จากนั้นใน ระหว่าง พิธี บรรพชา ก็ มีความ สงบ และมี ความ ปลื้ม ปิติ ให้กับคนที่มาในร่วม พิธีเป็น อย่างมากแล้วเขาตื้น ตันใจกันทุกท่าน
อธิบาย จะอ่านจากโบร ชัวร์ ว่าเราผ่าน ตรง ไหนเรียกว่าอะไร เส้น ทางที่ เราจะไปคือเส้น ทาง ถล่ม นะคะ ถล่ม ทับ ถม วิญญาณมากมาย สิ้น ชีพ นะไป ใน ปีใหม่ โดยไม่รู้ตัว แต่ส่วน ใหญ่ แล้ว ก็ ยังอยู่ตามถนนแถวนี้
प्रव्रज्या कार्यक्रम यति शान्त र फुर्तिलो किसिमले भएकोमा हामी सबैजनालाई मानसिक शान्ति र सन्तोष लागेको छ।
เมื่อจบพิธีถึงเวลา อาหารไม่ ว่าจะ ถวาย อาหารให้กับภิกขุหรือ ภิกขุณี หรือว่า อุบาสก อุบาสิกาที่รับประทานก็มีความ อิ่ มอกอิ่มใจแล้วก็ รสชาติ อาหารก็ เป็นที่ถูกปาก ของ อุบาสก
ตอนที่ แผ่นดิน ไหวใหม่ๆ เนี่ย คือ บางคนก็ จะได้ยิน เสียง ที่ โหยหวนนะคะ คือก็ไป ไม่ถูก นะคะ ไม่รู้ ว่าไปไหน เพราะอยู่ด ีๆ ก็หลุด จาก ร่างไปโดยไม่ รู้ตัว นั้นวัน นี้เรา มา ช่วย เขา ให้ วิญญาณเขาปลด
प्रव्रज्या विधि सकेपछि जुन ढङ्गले सबैलाई भोजन गर्ने खुवाउने व्यवस्था गरेको छ, त्यसले पनि हामी धेरै खुसी छौँ। व्यवस्था राम्रो गरेका छौँ।
ก็ ขอ ขอบคุณและ ขอ สาธุกับ ท่านเจ้าวาดที่ ดำเนินการ ให้สิ่ง ที่พร้อมเพรียงนี้เกิดขึ้น ได้ใน วันนี้
ปล่อยให้ วิญญาณเขา มีความสุข ก็ คงจะ ทำให้เขาได้ บรรเทาขึ้น ตาม เหตุ ปัจจัย นะคะ ที่แต่ละท่าน ได้ทำ มา ก็เลยขอ อยากให้ ทุกท่าน จง ตั้ง นะตั้งจิต ที่เราจะ สวดติโลกุตเปนะคะ
यो सबै व्यवस्था मिलाउने जिम्मा लिनुभएका मुनि विहारका प्रमुख भन्तेज्यूलाई धेरै धेरै धन्यवाद छ। मलाई नै धन्यवाद। साधु।
साधु साधु साधु।
ท่านที่
และทีนี้วิหารพระประธาน ปกติวิหารไม่เปิด นอกวิหารประตูมีจิตรกรรม ต่างๆแสดงให้เห็น ความเป็นมาของศาสนาพุทธ นี่ รูปที่นี่ตรัสรู้แล้ว มีเทวดาต่างๆมารับต้อนรับ บ้างพวกดนตรี มาถวายตีดนตรีบ้าง คือทั้งเทวดาทั้งมนุษย์ เคารพนับถือพระพุทธเจ้า ชาวบ้านที่นี้นับถือกันอย่างนั้น ปรากฏ เทวดาทางมหายานพัชรยาน ก็มีอยู่ ชาวพุทธเนปาลเขานับถืออะไรอย่างไรจะเห็นได้ชัดเจนจากรูป จิตรกรรมต่างๆนี้ สถานที่เหล่านี้ใช้สอยยังไงก็แลวัดพักอยู่ไม่มีพระสงฆ์อยู่ ถ้าเจ้าของมีแล้ว เจ้าของมีแล้ว เชิญลงค่อยๆลงไป
विशेष गरिकन थाइल्यान्डबाट पाल्नुभएका श्रद्धेय भिक्षुहरू, गुरुमाहरू र अतिथिहरूलाई भक्तपुरको दृश्यावलोकन अर्थात् ऐतिहासिक नगरलाई सिँगारी गराउने उद्देश्यले पनि आज यो धम्मयात्रा र यो धम्मयात्रामा यहाँहरू पनि सहभागी हुन सक्नुहुनेछ। सहभागिताको लागि अनुरोध गर्दछौँ। हेलो हेलो, आज भक्तपुर मुनि विहार आजको दिन यो कार्यक्रममा थाइल्यान्डदेखि रहेको थाई इन्डो चाइना फ्रेन्डसिप एसोसिएसनद्वारा आजको प्रव्रजित कार्यक्रममा यहाँका मेम्बरहरू आजको दिन मुनि विहारमा उपस्थित भएर प्रव्रज्या शिक्षा दिइसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छन्। र अगाडि थाइल्यान्डका श्रद्धेय भिक्षुगणहरू, मुनि विहारमा रहनुभएका भिक्षुहरू, श्रामणेर भन्तेहरू र गुरुमाहरूको अहिले धम्मयात्रा भइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनी,
आदरणीय भक्तपुर निवासी भाइ दिदीबहिनीहरू, आज भक्तपुर मुनि विहारबाट हाम्रा 83 जना श्रामणेर भिक्षुहरू सहित हाम्रा थाइल्यान्डबाट पाल्नुभएका गुरुमाहरू, भिक्षुणीहरू, भिक्षुहरू आज धर्मयात्राको रूपमा तपाईँहरूको नगर परिक्रमा विभिन्न विहारहरू घुम्ने कार्यक्रम रहेको छ। यो सामने यात्रा थाई इन्डो चाइना सोसाइटीबाट गरेको हो।